अब यता आउनुहोस् त, यता आउनुहोस् तपाईँहरू, यस्तै छ है हाम्रो अनि पनि छ एकछिन ल। ठिक छ। भरत परियार हाम्रो सर साह्रै राम्रो गाउनु हुँदो रहेछ है, साह्रै राम्रो गाउनु हुँदो रहेछ। खोलामा भिरमा नचाउनु भयो। उज्जवल भविष्यको कामना सबैले। र के भन्छ अरे
उहाँले गाउनु भएको रहेछ।
एकछिन ल। ल धन्यवाद छ। के अरे त्यो मेरो अर्को माइक चाहिँ ल्याउने। श्रमदानमा उपस्थित हुनुभएका सबैजनालाई र अहिले भर्खरै हामी माझ चाहिँ नेपालकै नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीतबाट चाहिँ उहाँ त्योभन्दा पहिला पनि थुप्रै थिएछ गीत उहाँको, पछिबाट मैले थाहा पाउँदा चाहिँ, तर त्यो गीत पछाडि चाहिँ उहाँ एकैचोटि होइन आउनु भएको छ हाम्रो अन्जु पन्तज्यू। उहाँलाई लिएर आउनुहुने हाम्रो के अरे मिना दिदीलाई पनि धन्यवाद छ। हाम्रो म्यामलाई welcome छ हाम्रो चाहिँ उमा है। र उहाँको आवाज कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्छ है। यो चाहिँ हाम्रो चाहिँ श्रमदान हो, तर यहाँ चाहिँ यस्तै नाच गानाहरू पनि हुन्छ होइन।
अनि अब त्यो ढुङ्गै मात्रै बोकिरह्यो भने त फेरि गधा र मान्छेमा के फरक भयो भनेर लागेर भन्ने लागेर यहाँनिर चाहिँ हाम्रो त्यस्तो हुन्छ। र हाम्रो अन्जु पन्तज्यू र उहाँको ममलाई र को को हुनुहुन्छ होइन, उहाँहरू सबैजनालाई हार्दिक स्वागत गरौँ त। एनर्जी हेर्नु न है, सम्झा त न परे है। हार्दिक धन्यवाद छ उहाँलाई। र के अरे हामी अब यस्तै छ है हाम्रो चाहिँ नै ऊ चाहिँ होइन, यहाँ स्टेज यस्तै छ, स्टेज यस्तै छ। तपाईँले पनि केही अब भनिदिनुहुन्छ होला होइन, केही भनिदिनुहुन्छ? ल यो यसैमा भनिदिउँ, यसैमा भनिदिउँ। ल ल हामी यता माथि उक्लौँ त, 1 करोडको स्टेज छ। ए ए ए ल ल ल ल सुनौ है उहाँको कुरा के रहेछ।
हेलो चेक हजुर हजुर सम्पूर्ण प्रियजनहरू, मेरो आफ्नै परिवारहरू, हजुरहरू सबैलाई म एकदम आभार व्यक्त गर्न चाहेँ र धेरै धेरै माया साथ नमस्ते। र अब सेवा सेवारो ट्याफुल्लो सबैजनालाई एकदमै धेरै धेरै मायाको साथ होइन। हर्क साम्पाङज्यू आफैमा पनि एउटा राम्रो कलाकार हुनुहुन्छ अनि कलाकारको हृदय चाहिँ एकदम कोमल र नम्र हुन्छ। त्यसै कारणले पनि उहाँले यो ठाउँलाई यति सुन्दर बनाउने प्रयास गर्दै हुनुहुन्छ र यो ठाउँमा हजुरहरू सबैजनाले यसरी साथ सपोर्ट दिएकोमा कस्तो खुसी लाग्यो मलाई है। म आज कार्यक्रममा हिँडेको, अब आजै कार्यक्रम गर्नुपर्ने छ, यात्रा पनि छ, तर यहाँ धरान आउँदाखेरि यो धरानको माया अलिकति भए पनि यसो ल है भन्न चाहिँ मन लाग्छ मलाई। दर्शन गरिरहेको आफ्नै आमाले भन्नुभएको होइन। र एकदम धन्यवाद दिन चाहन्छु, हजुरहरूले यति धेरै माया गरिदिनु भयो, सद्भाव आशीर्वाद दिनुभएको छ, thank you so much. अनि यति असल मेयर साहब पाउनु भएको छ जसले चाहिँ हेर्नु न आजकल जमाना कसले गर्छ यस्तो होइन त, ल हुन त आफै आएर खटेर कसले गर्छ र होइन। उहाँको लागि एकदम जोरदार ताली एउटा। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हजुरहरूसँग यसरी भेट्ने एउटा मौका जुड्यो, यसको लागि पनि म हाम्रो अर्गनाइजर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। हाम्रो सबैजनाले यसरी माया गरिदिनु भएको छ। अब बेलटारमा प्रोग्राम छ आज फेरि, अनि त्यसको लागि यात्रा छ। अब यहाँ समय भइदिए भए त म पनि यसरी गीत गाउँदै नाच्दै आहा सके नसके पनि ढुङ्गा बोक्दै होइन त। अनि ए ल मेरो मम्मीले पहिला भन्नुहुन्छ अनि म गाउँछु। ल मम्मी भन्नु त, ल भन्नु त मम्मी। पानी
वाउ, हेर्नु न,
अरू के हाम्रो मम्मी पनि साह्रै मिठो चाहिँ नि सिङ्गर हुनुहुन्छ। उहाँले यति मिठो गीत गाउनुहुन्छ, पात यति मिठो बजाउनुहुन्छ, इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ। मलाई आमाको धेरै धेरै मलाई आशीर्वाद छ। कुन चाहिँ गीत भन्नुहुन्छ तर हजुरहरूले ल भन्नुहोस्। नबिर्से तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए। सबैले गाउनुहोस् है। सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। सुर्के थैली कोही भन, सुर्के
कस्तो लाग्यो उहाँको? उहाँको आवाजमा एउटा दम त छँदै नै छ, तर उहाँको आवाजमा जुन एउटा मिठास छ नि, त्यो चाहिँ अरू कसैकोमा पनि छैन है। र तपाईँ पछाडि अरू अरू पनि धेरै हिट चाहिँ भए, तर झन्डै झन्डै कपी चाहिँ तपाईँको गरेको जस्तो लाग्छ नि क्या। र Anju Pant is a brand. नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत है, कसले लेखेको? तपाईँले लेखेको जस्तो लाग्छ। एनिवेज, उहाँले धेरै धेरै राम्रा गीतहरू हामीलाई अझै नेपाली श्रोतालाई पस्कनु हुने नै छ भन्ने विश्वास लियौँ हामी सबैले। र उहाँको कार्यक्रम पनि रहेछ, त्यसले गर्दाखेरि उहाँलाई हामीले धेरै भुलाइराख्नुपर्छ, के अरे उचित नहोला भन्ने लागेको छ है। यसो गरौँ है। ल
अब समय रहेछ भने फेरि पनि हामी भेट्ने नै छौँ। ग्रान्ड प्रोग्राम नै राखेर सबैजना नाच्नेछौँ, गाउनेछौँ, निकै समय बिताउनेछौँ नि।
साथ सिरिज टूमा।
ल, सिरिज टूमा हुन्छ, एकदम अवश्य पनि पक्कै पनि आउनेछु। यो धरानको माया यति धेरै छ, यति शीतलता, यति हरियाली, यति सुन्दर, यति सफा धरान। म एकदम धन्यवादी छु हजुरहरूप्रति। हाम्रो नेपालको सबै प्रान्तहरू यसरी नै फस्टाउँदै, यसरी नै उन्नति प्रगति गर्दै जाउन्। सबै हाम्रो उच्च ओहदामा रहनुहुने सम्पूर्ण हाम्रो प्रियजनहरूले यसरी नै मेहनतका साथ र वफादारीका साथ, इमान्दारीका साथ चाहिँ नि अगाडि बढ्नु भएको होस् भन्ने पनि शुभकामना दिँदै हजुरहरू सबैजनालाई मुटुभरिको माया दिँदै अब म कार्यक्रम गर्न जाउँ त।
हुन्छ,
ल हुन्छ, लभ you all.
ल हामी सबैले उहाँलाई चाहिँ एकचोटि फेरि धन्यवाद भनौँ। सुम्निमा र पारुवाङको त्यो चाहिँ नि हाम्रो प्रतिमा निर्माणको लागि दोस्रो कार्यक्रम हुन्छ, त्यतिखेर उहाँ पनि आउँछु भन्नुभएको छ है। त्यतिखेर चाहिँ उहाँले हामीलाई मनोरञ्जन दिनुहुनेछ।
मिठो मिठो सम्झना, मिठो पल।